पोल्याण्डका पूर्वराष्ट्रपति एलेकजेण्डर क्वासनेव्स्की यतिबेला नेपालमा छन्। पूर्व राष्ट्रप्रमुख एवं सरकार प्रमुखहरू आबद्ध क्लब डे म्याड्रिडका सदस्य उनी यहाँको अनुभव सुन्न र आफ्नो अनुभव सुनाउन आएका हुन्। सन् 1995 देखि 2005 सम्म दुई कार्यकाल पोल्याण्डको राष्ट्रपति रहेका उनले त्यसअघि उनी त्यहाँको संवैधानिक समितिको सभापति थिए। उनको युरोपेली अनुभव, नेपालको संविधान, संघीयता र समावेशिता लगायतका विषयमा हामीले पूर्वराष्ट्रपति एलेकजेण्डरसंग जिज्ञासा राखेका छौँ। प्रस्तुत छ हाम्रा सहकर्मी प्रारम्भ दाहालले उनीसँग गरेको कुराकानी।
पोल्याण्डका पूर्वराष्ट्रपति एलेकजेण्डर क्वासनेव्स्की अहिले नेपालमा हुनुहुन्छ। यही सन्दर्भमा हामीले उहाँसँग केही कुरा गरेका छौँ। यहाँ अहिले नेपालमा आउनुभएको छ। नेपालमा संविधान जारी भइसकेपछि यसको कार्यान्वयनका लागि भइरहेका पहलहरूको बारेमा यहाँको धारणा के छ? यहाँले त अहिले हाम्रो धेरै नेताहरूलाई पनि भेट्नुभयो। यहाँको बुझाइ अनुसार चाहिँ हाम्रो जुन देशमा यो पहल भइरहेको छ, यहाँले कसरी लिनुभएको छ?
In my life I was chairman of Constitutional Committee in Poland. Then I was president when we adopted this constitution in referendum in 2097, so many years ago.
पोल्याण्डमा राष्ट्रपति हुनुअघि म संवैधानिक समितिको सभापति थिएँ।
And I have to say that in my opinion, your constitution is really very democratic, protecting fundamental rights, and that is of course very good.
त्यसका आधारमा पनि मैले नेपालको संविधान निकै लोकतान्त्रिक तरिकाबाट बनेको र मौलिक अधिकारहरूलाई रक्षा गरेको पाएको छु। यो राम्रो पक्ष भयो, तर मुख्य कुरा चाहिँ यसको सही कार्यान्वयन हुनुपर्यो।
But to have a good constitution, that is one element, and to implement this constitution, that is second element.
संविधानको रक्षा र प्रभावकारिताका लागि सङ्घीयताका सबै तह र जनताले यसको अपनत्व लिन सक्नु पर्यो।
And today, probably the most important here in Nepal is good implementation of the constitution on all levels of
यो सजिलो त छैन, तर मलाई विश्वास छ नेपालका जनता, राजनीतिक दल र सरकारले यो लक्ष्य सहजै हासिल गर्न सक्नेछन्।
your country, on the federal level, on the regional level, in provinces, and also by the citizens.
समावेशितालाई नेपालमा प्राथमिकता दिएको छ, तर यसको कार्यान्वयनका लागि चाहिँ के सरकारको मात्रै भूमिका रहन्छ कि अरू ठाउँहरूबाट पनि धेरै पहल हुनुपर्ने हो कि कस्तो पहल हुनुपर्ने हो? यहाँको बुझाइ कस्तो छ?
No, the inclusiveness is a task for everybody, because the task of the government is to create the correct frame for that. I think decision about quotas is absolutely correct, because we need more women in politics, we need more women in business as well, we need more women playing important role in our society.
समावेशिता सबै पक्षसँग सरोकार राख्ने विषय हो। सही मापदण्ड बनाउनु सरकारको दायित्व हो। यही आधारमा आरक्षण प्रणाली सही हुन्छ, किनकि महिलाको राजनीतिक र आर्थिक क्षेत्रमा संलग्नता जरुरी छ।
And to make such real change is necessary to start with quotas.
सरकार बाहेक यो विश्वविद्यालय, बौद्धिक वर्ग, आर्थिक र गैर सरकारी क्षेत्रको पनि सरोकारको विषय हो।
And I think that was correct. Today is very important that to make these quotas with higher quality, to have
यसलाई पूरा गर्न सङ्घीय प्रदेश र स्थानीय सरकारको संलग्नता महत्त्वपूर्ण छ।
better people on these positions. But that is task of federal government or of the government.
नेपालमा अहिले द्वन्द्व व्यवस्थापन, सङ्क्रमणकालीन न्यायका विषयमा कामहरू भइरहेका छन्। यसमा चाहिँ अन्तर्राष्ट्रिय समूहको आफ्नो भिन्नै धारणा छ, तर नेपालकै परिप्रेक्ष्यमा हेर्दाखेरि यहाँको अहिलेको अवस्था अलि भिन्नै खालको छ। केही समूहहरू चाहिँ न्याय दिन ढिलो गर्नुहुन्न भन्ने पक्षमा छन् भने केही समूहहरू चाहिँ अलि त्यतापट्टि ध्यान नदिएको जस्तो देखिएको छ। यसमा चाहिँ यहाँको के धारणा रहेको छ?
First of all, this is really sensitive issue, and it was very sensitive everywhere where such problem existed. In Poland, in Ukraine, in East Germany.
सर्वप्रथम यो कुरा एकदम संवेदनशील छ। पोल्याण्ड, युक्रेन र जर्मनीमा पनि यो समस्या देखिएको थियो।
From my experience, I think the best solution was done in South Africa.
मेरो अनुभवमा यो समस्याको समाधानमा दक्षिण अफ्रिकामा अपनाइएको पद्धति नै उत्तम हुन सक्छ।
One good recipe for that. But I think the example of South Africa may be for you most inspiring.
त्यस्तै अभ्यास नेपालमा पनि भइरहेको छ।
नेपालमा सङ्घीयता एउटा नयाँ थालनी भएको छ, सङ्घीय सरकार, स्थानीय सरकार अनि प्रादेशिक सरकार। तर यसो हेर्दाखेरि चाहिँ हाम्रो देशमा अहिले सङ्घीय सरकार र स्थानीय सरकार चाहिँ अलि प्रभावकारी भएको देखेको छ, तर प्रादेशिक सरकारको भूमिका चाहिँ अझै पनि त्यस्तो राम्रोसँग देखिन हामीले पाएको छैनौँ। यसमा चाहिँ यहाँको के सुझाव रहन्छ र कसरी चाहिँ तिनै तहका सरकारहरू प्रभावकारी ढङ्गले अघि बढ्न सक्छन्?
Federalization in case of Nepal, I think this is also good decision because of structure, because of this diversity of your country.
नेपालको विविधता अनुसार सङ्घीयता सुहाउँदो छ। सङ्घीय स्वरूप अपनाउनु सही निर्णय थियो। यहाँका संरचनालाई बलियो बनाउनका लागि पहिले त राजनीतिक नेतृत्वमा दृढ इच्छा शक्तिको खाँचो पर्दछ अनि सहकार्य तथा प्रभावकारिताका लागि पनि केही समय लाग्नु स्वाभाविकै हो।
And how to make these three levels effective, I think for that it's necessary to have a little bit more time, to have goodwill, political goodwill on all these three levels, local, provincial, and federal.
यससँगै स्थानीय तहका जनताले पनि राज्यको मूल प्रवाहमा रहेको अपनत्व महसुस गरेपछि यसले थप गति लिन्छ।
Sometimes it's necessary to revise some laws to make this bottom, the people on this local level, we will feel more and more that they are part of this country, of this state, that they can influence.